नमस्ते।
नमस्ते।
लासो फ्याफुलजी, सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आज लुम्बिनी आइपुगेका छौँ। हाम्रो बुद्ध नेपालमा जन्मेको हो, नेपालको लुम्बिनीमा जन्मेको हो भन्ने सन्देश सारा विश्व सामु, विश्वको अग्लो सर्वोच्च शिखरबाट चाहिँ सारा विश्व सामु पुर्याउने उद्देश्य रहेको छ। आज हाम्रो यो अभियान बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिर यहाँ लुम्बिनीबाट सुरु हुँदैछ। अहिलेसम्म देश विदेशमा रहेर साथ सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
र
साथसाथै पनि अझै पनि हाम्रो अभियान
हाम्रो मिसन पुरा भएको छैन, हाम्रो मिसन भर्खर स्टार्ट हुँदैछौँ। हामी चाहिँ लुम्बिनी birth place of Gautam Buddha को यो लुम्बिनीबाट हाम्रो अभियान सुरु भएर हामी विश्वको सर्वोच्च शिखर सगरमाथा जाँदैछौँ। हामी अप्रिलको 10 तारिक एभरेस्टको लागि काठमाडौँबाट जाँदैछौँ भन्ने अहिले चाहिँ हामी यो गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आएको छौँ र हामीले यो लुम्बिनीबाट नै यो गौतम बुद्धको सन्देश चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथाबाट चाहिँ विश्व सामु यो सन्देश पुर्याउने उद्देश्यले हामी यहाँबाट हाम्रो अभियान सुरु भएको छ र हाम्रो अभियानलाई तपाईँहरू जसले साथ सहयोग दिनुभएको छ सम्पूर्णलाई thank you so much. र हाम्रो अझै पनि मिसन पुरा भएको छैन, हामी चाहिँ यहाँबाट स्टार्टिङ गरेर हाम्रो टप अफ the वर्ल्डबाट हाम्रो मिसन पुरा हुन बाँकी छ र अझै पनि तपाईँहरूले हाम्रो अभियानलाई साथ सहयोग गर्न सक्नुहुन्छ। र हाम्रो अभियान हामी सम्पूर्ण नेपालीको अभियान हो र हाम्रो उद्देश्य महिला, नेपाली महिला दिदीबहिनीहरू जो चाहिँ आफ्नो इम्पावरमेन्टको लागि, आफ्नो सशक्तिकरणको लागि हामीले यो सगरमाथा आरोहणको अभियान सुरु गरेको छौँ र हाम्रो अभियानलाई तपाईँहरूको साथ सहयोगको जरुरी छ भन्दै हाम्रो शर्मिला साथी।
हुन त बुद्ध नेपालमा जन्मेको हो भन्ने कुरा ऐतिहासिक कुराहरूमध्ये सबैभन्दा पुरानो कुरा पनि हो। यो हामीले चिच्याइ चिच्याइ भनिराख्नु नपर्ला। तैपनि पर्यटन विकास र पर्वतारोहण क्षेत्रमा महिलाको सहभागिता गराउने उद्देश्यले हामी दुई कम्बर कसिरहेको बेलामा चाहिँ बुद्ध नेपालमा जन्मेको हो भन्ने सन्देश बोकेर हामी सगरमाथा किन नचढ्ने भन्ने हिसाबले चाहिँ हामीले यो अभियान चलाइरहेका छौँ।
यहाँ एकदम गर्मी पनि छ, एकदम गर्मी लागेको छ।
अझैसम्म पनि हामीलाई साथ सहयोग अझै प्रशस्त पुगेको छैन जस्तो लाग्छ मलाई।
उता उता यो अरू पनि देखाउँ न।
नमस्कार, लासो फ्याफुलजी, देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म शर्मिला तामाङ, घर काभ्रे पलाञ्चोक, रोसी गाउँपालिका, वडा नम्बर 11। अहिले बुद्ध नेपालमा जन्मेको हो भन्ने सन्देश बोकेर सगरमाथा आरोहण गर्ने तयारी गरिरहेकी छु। बुद्ध नेपालमा जन्मेको कुरा ऐतिहासिक कुराहरूमध्ये सबैभन्दा पुरानो कुरा हो जस्तो लाग्छ मलाई। बुद्ध विश्वले शान्तिको दूत भनेर चिनिन्छ, तर बुद्धको जन्मस्थलको बारेमा बेला बेलामा भारतीय सञ्चार माध्यमहरूले, भारतीय केही व्यक्तिहरूले भ्रम फैलाउन खोजिएको देखिन्छ। त्यसैले गर्दा विश्वको अग्लो सर्वोच्च शिखरबाट चाहिँ बुद्ध नेपालमा नै जन्मेको हो भन्ने सन्देश सारा विश्व सामु पुर्याउने उद्देश्य बोकेकी छु। तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सल्लाह, सहयोग र सपोर्टको अपेक्षा गर्दछु। हस्त, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।